यो आकाशवाणी हो, भूपेन्द्र शर्माबाट समाचार सुन्नुहोस्। प्रथममा मुख्य समाचार। 106 संवैधानिक संशोधन अधिनियम 2023 नारी शक्ति वन्दन अधिनियम आजदेखि लागू भएको छ। हरिवंश नारायण सिंह लगातार तेस्रो पल्ट विरोध राज्यसभाको उपसभापति चुनिनु भएको छ। भारत अनि चीनले नयाँ दिल्लीमा संघाई सहयोग संगठन एससीओ को द्विपक्षीय परामर्श बैठक आयोजित गर्यो। आयकर विभागले आज कोलकातामा तृणमूल कंग्रेसका नेताहरूको घर र कार्यालयहरूमा छापा मारेको छ। र महिला क्रिकेटमा भारत अनि दक्षिण अफ्रिका बीच 5 T20 म्याचको श्रृंखलाको पहिलो मुकाबला आज डरबनमा खेलिनेछ। यो म्याच भारतीय समयअनुसार राति 9:30 बजे शुरू हुनेछ। अब समाचार विस्तारमा। 106 संवैधानिक संशोधन अधिनियम 2023 नारी शक्ति वन्दन अधिनियम आजदेखि लागू भएको छ। 2023मा संसदले यस अधिनियमलाई पारित गरेको थियो, जो संघीय ढाँचाको सबै स्तरमा सार्वजनिक जीवनमा महिलाहरूलाई समान प्रतिनिधित्वलाई बढावा दिने दिशामा ऐतिहासिक कदम हो। यस महत्वपूर्ण कानूनमा लोकसभा अनि दिल्ली राष्ट्रिय राजधानी क्षेत्रको विधानसभा सहित सबै राज्य विधानसभाको सीटहरूमा एक तिहाई सीट महिलाहरूका लागि आरक्षित गर्ने प्रावधान रहेको छ। हरिवंश नारायण सिंह लगातार तेस्रो पल्ट निर्विरोध राज्यसभाको उपसभापति चुनिनु भएको छ। राज्यसभामा सदनका नेता जेपी नड्डाले उहाँको नामको प्रस्ताव राख्नुभयो।
एक उपसभापति ही नहीं बल्कि एक वेरी एक्सपीरियंस्ड पर्सनालिटी एज उपसभापति हमारे यहाँ फिर से आपके रूप में आप काम कर रहे हैं। आपको मेरी ओर से, हमारी पार्टी की ओर से, सरकार की ओर से और सभी हाउस के सदस्यों की तरफ से बहुत बहुत शुभकामनाएं।
राज्यसभाका उपसभापतिको पदमा श्री हरिवंशको कार्यकाल 9 अप्रेलमा समाप्त भएपछि रिक्त रहेको थियो। राष्ट्रपति द्रौपदी मुर्मुले पूर्व मुख्य न्यायाधीश रञ्जन गोगोईको सेवानिवृत्तदेखि रिक्त भएको यस पदको लागि श्री हरिवंशलाई मनोनित गर्नुभएको थियो। प्रधानमन्त्री नरेन्द्र मोदीले श्री हरिवंशलाई बधाई दिनुहुँदै भन्नुभयो, उहाँको वर्षौंदेखिको अनुभव आज सदनको लागि पूर्ण रूपले प्रमाणित भएको छ। उहाँले श्री हरिवंशको नेतृत्वमा संसद प्रभावकारी हुँदै गएको सबैले देखेको बताउनुभयो। सदनको वातावरणलाई थप परिपक्व र सृजनशील बनाउन श्री हरिवंशको बुद्धिमत्ताले योगदान पुर्याएको प्रधानमन्त्रीले बताउनुभयो। श्री मोदीले विश्वास व्यक्त गर्नुभयो, उपाध्यक्षको रूपमा उहाँको नयाँ कार्यकाल उही भावना र समर्पणको साथ जारी रहनेछ। उहाँले सबै सांसदको सामूहिक प्रयासले सदनको गरिमा अझ बढ्ने बताउनुभयो।
हमने सबने हरिवंश जी के नेतृत्व में सदन की शक्ति को और अधिक प्रभावी होते हुए भी देखा है और मैं कह सकता हूं कि केवल सदन की कार्यवाही का संचालन ही नहीं, वे अपने जीवन के जो भूतकाल के अनुभव है उसको भी बहुत ही सटीक तरीके से सदन को समृद्ध करने में उपयोग लाते हैं। ये अनुभव पूरी कार्यवाही को, संचालन को और सदन के माहौल को और अधिक परिपक्व बनाता है।
प्रधानमन्त्रीले विश्वास व्यक्त गर्नुभयो कि यस सदनले देशलाई प्रगतिको पथमा अघि बढाउनेछ अनि देशको विकास लक्ष्यलाई प्राप्त गर्न महत्वपूर्ण भूमिका निभाउनेछ। श्री मोदीले भन्नुभयो, सदनमा श्री हरिवंशको योगदान महत्वपूर्ण अनि धेरै प्रेरणादायक रहेको छ। उहाँले भन्नुभयो, श्री हरिवंशले राज्य विधानसभाहरू अनि पीठासीन अधिकारीहरूको प्रशिक्षणमा पनि महत्वपूर्ण योगदान दिनुभएको छ। राज्यसभामा विपक्षी नेता मल्लिकार्जुन खड्गेले पनि श्री हरिवंशलाई बधाई दिनुभएको छ। श्री हरिवंश यो पद ग्रहण गर्ने पहिलो मनोनित सदस्य भएको उहाँले बताउनुभयो। लोकसभामा आज संविधानको 131औं संशोधन विधेयक 2026, परिसीमन विधेयक 2026 र केन्द्र शासित प्रदेश कानून संशोधन विधेयक 2026 माथि चर्चा भइरहेको छ। यति नै विधेयकको उद्देश्य लोकसभा र राज्यसभा, राज्य तथा केन्द्र शासित प्रदेशहरूको विधानसभाहरूमा नारीहरूको भागीदारी बढाउन हो। त्यही विधेयकमाथि आज संसदमा मतदान गरिने सम्भावना छ। चर्चाको शुरूआत गर्नुहुँदै डीएमके सांसद के कानिमोजीले विधेयकको विरोध गर्नुहुँदै भन्नुभयो, यो आश्चर्यजनक छ कि किन 2023मा पारित महिला आरक्षण कानूनलाई हिजो राति अधिसूचित गर्यो। उहाँले प्रश्न उठाउनुभयो कि जब संसदमा महिला आरक्षणमाथि चर्चा भइरहेको छ, यस्तो अवस्थामा यसको के आवश्यकता छ। कांग्रेस सांसद शशि थरूरले भन्नुभयो, देश महिला आरक्षणको पक्षमा लगभग राजनैतिक सहमतिको संघारमा उभिएको छ। उहाँले महिला आरक्षणको कार्यान्वयन संसद विस्तार सन् 2011 जनगणनाको तथ्याङ्क र सीमाङ्कन प्रक्रियासँग जोडिएको भन्दै चिन्ता व्यक्त गर्नुभयो। पञ्चायती राज्य मन्त्री राजीव रञ्जन सिंहले भन्नुभयो, यी तीनै विधेयक प्रधानमन्त्री नरेन्द्र मोदीको सबका साथ, सबका विकास, सबका विश्वास, सबका प्रयास यो दृष्टिकोणलाई पूरा गर्ने उद्देश्यसित ल्याइएको हो। यो विधेयक देशको महिलाहरूलाई न्याय दिलाउनको लागि हो। उहाँले कंग्रेस पार्टीमाथि सामाजिक बदलाव ल्याउने कुनै पनि कार्यको समर्थन नगर्ने आरोप लगाउनुभयो। यो समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभयो, महिला शक्ति एक सशक्त भारतको पहिचान हो। श्री मोदीले सामाजिक सञ्जालमा संस्कृत सुभाषितम शेयर गर्नुहुँदै नारीको शक्ति र योगदानको बारेमा चर्चा गर्नुभयो। प्रधानमन्त्री मोदीले भन्नुभयो, देशका आमा, दिदीबहिनी र छोरीहरूले आफ्नो अटुट संकल्प, समर्पण र सेवाभावबाट आज हरेक क्षेत्रमा देशको गौरव बढाइरहेका छन्। संसदीय कार्य मन्त्री किरण रिजिजुले भन्नुभएको छ, नारी शक्ति बन्धन अधिनियम अधिसूचना कार्यान्वयन हुन नसकेका पुराना कानून कार्यान्वयनका लागि जारी भएका छन्। संसद परिसरमा मिडियाकर्मीहरूसँग कुरा गर्दै श्री रिजिजुले भन्नुभयो, यो चलिरहेको प्रक्रियाको एक भाग हो। उहाँले विपक्षीलाई राजनीतिकरण नगर्न आग्रह गर्नुभयो।
एक प्रोसेस है, कानून तो हम लोग अमेंडमेंट के लिए अभी ला रहे हैं, पुराने कानून इंप्लीमेंट नहीं हुआ तो कमेंसमेंट के लिए नोटिफिकेशन निकला है। प्रोसेस है, प्रोसेस को कोई विषय ना बनाए।
भारत चीनले नयाँ दिल्लीमा संघाई सहयोग संगठन एससीओ द्विपक्षीय परामर्श बैठक आयोजित गर्यो। भारतीय प्रतिनिधिमण्डलको नेतृत्व एससीओका राष्ट्रिय समन्वयक राजदूत आलोक ए डेमरेले गर्नुभयो। चीनको पक्षबाट राष्ट्रिय समन्वयक राजदूत यान वेनविनले प्रतिनिधिमण्डलको नेतृत्व गर्नुभएको थियो। बैठक अवधि दुवै पक्षले एससीओ नेताहरूको निर्णयहरूको कार्यान्वयन र संगठनको भविष्यको स्वरूपमाथि विचार विमर्श गरे। विदेश मन्त्रालयले भनेको छ, दुवै पक्ष एससीओ मामिला आपसी सहयोग अनि परामर्शलाई जारी राख्ने र सुदृढ पार्न सहमत भए। मन्त्रालयले बताएको छ कि दुवै प्रतिनिधिमण्डलले पश्चिम क्षेत्रका सचिव सीबी जजसित भेट गरी सुरक्षा, व्यापार, सम्पर्क र जनसम्बन्ध सहित एससीओ ढाँचाको सहयोगको समीक्षा गर्यो। तृणमूल कंग्रेसकी वरिष्ठ नेता तथा पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले उत्तर बंगालको कोचबिहारमा एक चुनावी र्यालीलाई सम्बोधन गर्नुभयो। केन्द्र सरकारले राज्यमा बेरोजगारी बढाएको आरोपबारे ब्यानर्जीले भन्नुभयो, भाजपालाई नागरिकको हितको बारेमा चिन्ता छैन। उहाँले दुर्गापुर र कोलकातामा पनि जनसभालाई सम्बोधन गर्ने कार्यक्रम छ। उता भाजपाका नेता तथा महाराष्ट्रका मुख्यमन्त्री देवेन्द्र फडणवीसले पश्चिम विधानसभा चुनावमा जनताले तृणमूल कंग्रेसलाई सत्ताबाट हटाउने बताउनु भएको छ। पार्टी नेता तथा असमका मुख्यमन्त्री हिमन्त विश्व शर्माले आज उत्तर दिनाजपुर जिल्लाको हेमन्ताबादमा चुनावी र्यालीलाई सम्बोधन गर्नुहुनेछ। मार्क्सवादी कम्युनिस्ट पार्टी मार्क्सवादीका नेता मोहम्मद सलिमले उत्तर बंगालको दार्जीलिङ र अलिपुरद्वारमा जनसभालाई सम्बोधन गर्नुहुनेछ। आयकर विभागले आज कोलकातामा तृणमूल कंग्रेसका नेताहरूको घर र कार्यालयमा छापा मारेको छ। यसमा आगामी विधानसभा चुनावका लागि पार्टीका एक उम्मेद्वार पनि सामेल छन्। आयकर अधिकारीहरूले धनशोधन मामिलामा कोलकाता कोचबिहारी विधानसभा क्षेत्रबाट टीएमसी नेतालाई मनी लन्ड्रिङ मामिलामा पक्राउ गरेको छ। प्रवर्तन निदेशालयले पंजाबको लुधियानामा आम आदमी पार्टी नेता र राज्यका उद्योग मन्त्री सञ्जीव अरोड़ासित संलग्न स्थानहरूमा आज छापामारी गरेको छ। सूत्र अनुसार निदेशालयको टीमले श्री अरोड़ाको निवास अनि कार्यालय तथा चण्डीगढ़ र दिल्ली सहित अन्य परिसरहरूमा आज छापामारी गरेको छ। महिला क्रिकेटमा भारत अनि दक्षिण अफ्रिका बीच 5 टी20 म्याचको श्रृंखलाको पहिलो मुकाबला आज डरबनमा खेलिनेछ। यो म्याच भारतीय समय अनुसार राति 9:30 बजे शुरू हुनेछ। अघिल्लो मुकाबला आइतबार डरबनमा हुनेछ। यो समाचार युट्युबमा @AIR मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा मुख्य समाचार पुनः एकचोटि। 106औं संवैधानिक संशोधन अधिनियम 2023 नारी शक्ति वन्दन अधिनियम आजदेखि लागू भएको छ। हरिवंश नारायण सिंह लगातार तेस्रो पल्ट निर्विरोध राज्यसभाको उपसभापति चुनिनु भएको छ। भारत अनि चीनले नयाँ दिल्लीमा संघाई सहयोग संगठन एससीओको द्विपक्षीय परामर्श बैठक आयोजित गर्यो। आयकर विभागले आज कोलकातामा तृणमूल कंग्रेसका नेताहरूको घर र कार्यालयहरूमा छापा मारेको छ।
र महिला क्रिकेटमा भारत अनि दक्षिण अफ्रिका बीच 5 टी20 म्याचको श्रृंखलाको पहिलो मुकाबला आज डरबनमा खेलिनेछ। यो म्याच भारतीय समय अनुसार राति 9:30 बजे शुरू हुनेछ। समाचार अहिलेलाई पूरा भयो। अघिल्लो समाचार लिएर साँझ 5:05 पुनः उपस्थित हुनेछौँ। सुन्दै गर्नुहोस् आकाशवाणी।